Glorious Adonai, El Olam, El Shaddai, महान, जीवित, अति उच्च, अति पवित्र, भययोग्य, अनन्तका परमेश्वर प्रभु तपाईँको नाउँलाई उच्च पार्दै धन्यको भन्दै आउँदछु लर्ड। ओ लर्ड एडोनाई, तपाईँको नाउँलाई म उच्च पार्दछु, तपाईँको नाउँलाई म धन्यको भन्दछु। तपाईँ परमप्रभु परमेश्वर, प्राचीनका परमेश्वर, प्राचीनका समयका मानिसहरूसँग जिउनुहुने, हिँड्नुहुने, चल्नुहुने तपाईँ परमप्रभु परमेश्वर, वर्तमान युगमा त्यही परमेश्वर, त्यही परमेश्वर जसले आदमलाई बनाउनु भयो, हब्बालाई बनाउनु भयो, अब्राहमलाई भेट गर्न आउनुभयो, मोसालाई भेट गर्न आउनुभयो, दाउदलाई भेट गर्न आउनुभयो, त्यही परमेश्वर ओ लर्ड एडोनाई, हिजो आज अनि सदा सर्वदाको परमेश्वर तपाईँ परमप्रभु परमेश्वर। हे परमप्रभु, तपाईँ प्राचीनका परमेश्वर, एलोलाम परमेश्वर, आदि अनि अन्त, अल्फा अनि ओमेगा, तपाईँ परमप्रभुको नाउँलाई उच्च पार्दछु प्रभु। तपाईँको आफ्नो ज्ञान, बुद्धि, समझ सारा भण्डारका मालिक प्रभु तपाईँ परमप्रभु परमेश्वर, अनन्तका प्रभु परमेश्वर मालिक, तपाईँको पुत्र, तपाईँको दास मसीहा येशुवा, उहाँको वासस्थान शरीरमा ओर्ली आउनुभएका प्रभु तपाईँ, बास गर्नुभएका प्रभु तपाईँ, सारा शक्तिमा, सारा सामर्थ्यमा, सारा तपाईँ परमेश्वरको ज्ञान, बुद्धि र समझमा यस पृथ्वीमा हिजो आज अनि सदा सर्वदाको परमेश्वर ओ लर्ड एडोनाई, तपाईँ परमप्रभु मानिसको बीचमा तपाईँ परमेश्वरको माइन्ड, थट्स, ज्ञान, बुद्धि, समझका उज्यालो प्रकाश, धर्मीजनका जीवनका साइनिङ फोर्थ भएर 3.5 वर्ष यस पृथ्वीमा दिनको घाम झैँ प्रभुजी चमकमा बस्नुभएका, चल्नुभएका, व्यवहार गर्नुभएका प्रभु तपाईँ ओ लर्ड एडोनाई, तपाईँ प्रभुको शरीरको बारेमा हे परम प्रभु, हे परमेश्वर, तपाईँ परम प्रभु जो हुनुहुन्थ्यो, हुनुहुन्छ अनि हुन आउनुहुने परमेश्वर तपाईँ ओ लर्ड एडोनाई, तपाईँ परमेश्वरको पुत्र येशूको बारेमा आत्मामा थाहा गर्न सक्ने मानिस दाउदले हे परमप्रभु तपाईँ प्रभु येशूको ती दिनका समयलाई थाहा गर्ने मानिस जसको जीवनले तपाईँ परमप्रभु परमेश्वर आउनेवाला मसीहा, आउनेवाला गोठालो, आउनेवाला प्रभु मालिक, आउनेवाला त्यो परमेश्वरको पुत्र, परमेश्वरको वचन शरीर देह धारण गरिकन अनन्तका परमेश्वरको स्वरूप झल्काउन, देखाउन, प्रकट गर्न दाउदले आफ्नो जीवनकालमा हे परमप्रभु परमेश्वरको पाल बनाउने चेष्टा, तपाईँको सुन्दरता हेर्ने चेष्टा, पवित्रताले सुशोभित हुने विषयका कुराहरू ओ लर्ड एडोनाई, तपाईँ परमेश्वर एल ओलाम परमेश्वर तपाईँलाई, तपाईँ जीवित परमेश्वरलाई, सदाको परमेश्वरलाई, अनन्तको परमेश्वरलाई, जसको आँखाले देखेन तर उसको अन्तस्करणले हे परमप्रभु विश्वासको आँखाद्वारा तपाईँ परमेश्वरलाई, तपाईँको स्वरूपलाई, अनन्तका तपाईँको थट्स, विचार, चाल, तपाईँ परमेश्वरको हरेक प्रोफेटिक वर्डभित्रका, हरेक वचनभित्रका ती परमेश्वरका कदमहरू, ती परमेश्वरका वचनका जीवन ज्योतिका कुराहरूलाई ओ लार्ड, उनका पुस्तामा उनीद्वारा वर्णन गरिएका, बखान गरिएका, उनीद्वारा परमेश्वरको पुत्रको बारेमा ओ लार्ड एडोनाई, तपाईँ परमेश्वरलाई दर्शाउनु हुने, तपाईँ परमेश्वरलाई प्रकट गर्नुहुने, तपाईँ परमेश्वरलाई ओ लार्ड एडोनाई तपाईँको आफ्नो स्वामित्वको कुराहरू, तपाईँको आफ्नो विषयका कुराहरू दर्शाउने, देखाउने मानिसको जीवनले प्रभु तपाईँ परमेश्वरका विषयको कुरालाई प्रकट गरिदिए। प्रभु धन्य होस् तपाईँको नाउँ। ए परम प्रभु, यस वर्तमान पुस्ता हामी नेपाली जगत मण्डली प्रभु, यी दिनमा यी समयमा तपाईँ परमेश्वरको क्रियाकलापलाई, तपाईँ परमेश्वरको वचनका त्यो भित्र भएको जीवनलाई, त्यो भित्र भएको स्वभावलाई, त्यो भित्र भएको व्यवहारलाई, त्यो भित्र भएका अनेकौं अनेकौं असङ्ख्य असङ्ख्य ओ लार्ड, यस वर्तमान युगमा परमेश्वरको वचनबाट बग्नु, तपाईँको वचनबाट फ्लो हुनु, तपाईँको वचनबाट नदी, परमेश्वरको मूल सङ्घारबाट जीवनको पानी, त्यो नदी बगे झैँ प्रभु यो पुस्ता बगेर जान, हरेक तपाईँ परमेश्वरबाटको छुवाइका चङ्गाइहरू, तपाईँ परमेश्वरबाटको अनुग्रहका, तपाईँ परमेश्वरको माथि मूल सङ्घारबाट बगेर आइरहेको जीवनका नदीभित्र भएका स्वर्गीय प्रेम, स्वर्गीय व्यवहार, स्वर्गीय आचरण, स्वर्गीय स्वभावहरू प्रभु बग्न हे परमप्रभु यस पुस्ता त्यस स्ट्रिम बन्नुको निम्ति प्रभु तपाईँको अनुग्रह होस्। दाउदको जीवनले ती कुराहरूलाई हे परमप्रभु खोलिदिए, आफ्नो जीवनबाट बगाइदिए। हे परमप्रभु, तपाईँ परमेश्वरको विषयको कुरामा उनले भन्दछ प्रभु, मेरो हृदय आनन्दित छ, मेरो जीवन हर्षित हुँदछ, मेरो शरीर पनि सुरक्षित रहन्छ, किनभने तपाईँले मेरो प्राणलाई ओ लार्ड एडोनाई चिहानमा छोड्नुहुने छैन, न त तपाईँले आफ्ना पवित्र जनको शरीर कुहुन दिनुहुनेछ। ओ लार्ड एडोनाई, तपाईँ परमेश्वरले निश्चित गर्नुभएको निस्तार चाडको थुमा, अखमिरी रोटी, अन्नको पहिलो भाग, पहिलो हिस्सा, ओ लार्ड एडोनाई, जो तपाईँ येशू प्रभुलाई अब्राहमको जीवनले देखेका थिए, तपाईँको स्वरूपलाई, तपाईँको स्वभावलाई, तपाईँको धार्मिकताका कामहरूलाई उनको आँखाले देखेका, उनको समाजको आँखाले देखेका हाबिलले परमप्रभु परमेश्वरको होम बलिलाई आफ्नो अन्तस्करणमा ओ लार्ड एडोनाई आफ्नो जीवनमा परमेश्वरको निम्ति ग्रहण योग्य जो हुन आउने कुराको निम्ति एउटा प्रतिध्वनि दिएका मानिसका जीवन, हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वर त्यस निशान महिनाका परमेश्वरले स्थापित गर्नुभएका पहिलो महिनाको 14औं दिनका, 15औं दिनका, 16औं दिनका ती विषयका कुराहरू मोशाका जीवनकालमा परमप्रभु तपाईँले प्रकट गर्नुभएका कुराहरू दाउदको जीवनकालमा आइपुग्दा हे परमप्रभु ती कुरा निस्तारका थुमा तपाईँको शरीर सुरक्षित रहने थियो, तपाईँको प्राण चिहानमा छोडिने छैन र आफ्नो तपाईँको परमेश्वर तपाईँको पुत्रको शरीर कुहिने छैन। ओ लार्ड एडोनाई, तपाईँ परमेश्वरको दास दाउदले आफ्नो जीवनकालमा परमप्रभु तपाईँ परमेश्वरको माथिबाटको जीवनको वचन, मानिस जातिको जीवन, मानिस जातिका उज्यालो, मानिस जातिका बल सामर्थ, प्रभु तपाईँको वचन आफ्नो पुस्तामा दाउदले ती कुराहरूलाई आउनेवाला समयका पहिचान दिनुहुने मानिसको जीवन छ र प्रभु यस वर्तमान युग मण्डलीले तपाईँ येशू प्रभुलाई दर्शाउन, तपाईँ येशू प्रभुलाई हरेक वचनका सिस्टमभित्रका व्यवहारका यस वर्तमान पुस्ताले आफूलाई ढालिकन, मण्डलीलाई ढालिकन तपाईँ परमेश्वरलाई झल्काउन, केवल ख्रीष्ट येशू प्रभु तपाईँ प्रकट हुन, तपाईँ दर्शाउन प्रभु म पुकारा गर्दछु। ल पावलले यही काम गरेका थिए प्रभु। ख्रीष्ट येशू बाहेक कुनै पनि कुरा नजानेका, थाहा नभएका, सबै कुरा व्यर्थै ठानेका मानिसले केवल ख्रीष्टलाई आफ्नो जीवनबाट, आफूलाई दिएको जिम्मेवारीबाट, आफूलाई सुम्पिएका जिम्मेवारीबाट तपाईँ प्रभु येशू ख्रीष्टलाई कुनै पनि तरले, चाहे क्लेश, चाहे सङ्कट, चाहे दुविधा, चाहे पीडा, चाहे खेदो, निन्दा, हे परमप्रभु यी सबै कुराबाट उनी परमेश्वरमाथि भर पर्ने कुरा, उनी परमेश्वरमाथि आँट र भरोसामा जिउने कुरा। हो लर्ड एडोनाई, तपाईँ येशू प्रभुलाई प्रकट गरिएका ती पुस्ताहरू, ती समयहरू सारा प्रभु यस वर्तमान युग मण्डली प्रभु नेपाली जगत तपाईँ परमेश्वरको दृष्टिमा ती पुस्ता चाहिँ वर्तमान युग मण्डली जोहरूले तपाईँको वचनमा जिए, वर्तमान युग मण्डली त्यही वचनमा जिउन, जुन वचनमा उनीहरूको जीवन, जुन वचनद्वारा उनीहरूको जीवन सहर सहर मण्डली मण्डलीमा हे परम प्रभु केवल तपाईँ येशू प्रभु प्रचारिनु भयो, केवल तपाईँ येशू प्रभु प्रकट गराइयो, जो पवित्र आत्माले प्रकट गराउने कुरालाई उनीहरूको जीवनले, उनीहरूको पुस्ताले प्रभु तपाईँलाई प्रकट गरियो। तपाईँको आफ्नो वचनमा पवित्र आत्मा तपाईँ पुत्र प्रभु येशू ख्रीष्टलाई प्रचारमा परमेश्वरको महिमाका कामहरू ती पुस्ताहरूले प्रभु तपाईँको सानो ख्रीष्टलाई प्रचारे, ख्रीष्टलाई प्रकट गरे। तर अहिलेको वर्तमान युग मण्डली हे परम प्रभु ख्रीष्ट प्रभु तपाईँलाई भन्दा पनि हे परम प्रभु हामी त पावलका हौँ, हामी त पत्रुसका हौँ, हामी त अपोलोसका हौँ। विभिन्न विभिन्न पन्थीहरू प्रचारिने अवस्था नेपाली जगतमा भित्राइएका यी कुराहरूमा प्रभु हामी आले ठाले, यी कुराहरूमा हामी परमेश्वरको कुराहरूमा झमेलामा परेको छ। परमेश्वरको कुरामा हामी आले ठाले भइरहेछौँ, परमेश्वरको कुरामा हामी अल्मलिरहेछौँ प्रभु। ती दिन येशू प्रभु तपाईँ प्रकट हुनुभएको समयमा, तपाईँ प्रकट भएको दिन सेवकाईको कामहरूमा, सेवाको कामहरूमा, परमेश्वर पिताले तपाईँलाई सुम्पिएका जिम्माहरूमा, परमेश्वरबाट पक्का निर्देशित गरिएका, हुकुम गरिएका, एपोइन्ट गरिएका, एनोइन्ट गरिएका ती विषयको कुरामा हे परम प्रभु तपाईँ प्रभु 3.5 वर्ष काम सिद्ध्याउनलाई खडा हुनुभएका प्रभु तपाईँ प्रकट हुँदा ती समयभन्दा अगाडिदेखि ती समयसम्म हे परम प्रभु अनेकौं प्रकारका शास्त्री, फारसी, व्यवस्थाको पण्डित, सदुकी जस्ता परमेश्वरको मानिसहरूलाई गरौँ भारी हाल्ने, बोक्नै नसकिने भारी बोकाउने। हे परमप्रभु तपाईँ परमेश्वरको धार्मिकताको कामलाई ठेस लगाउने, तपाईँ परमेश्वरको धार्मिकताको मार्गलाई टेढो मेढो पार्ने। हे परमप्रभु ती अन्धकारका शासकका, अन्धकारका वशमा परिएका जुवामा परिएका बाधक संयन्त्रहरू जो तपाईँ परमेश्वरलाई, तपाईँको कामलाई बाधा दिने, विरोध गर्ने, अल्झाउने काँडा सिउडिया, हे परमप्रभु, यी दिनमा, यी समयमा हे परमप्रभु, हामी नेपाली जगत मण्डली ती कुरामा हामी फर्किएका छौँ प्रभु, ती कुरामा हामी बसालेको छौँ प्रभु। वचन बोलिएको छ शक्ति बिनाको, वचन बोलिएको छ पवित्र आत्मा बिनाको। हे परमप्रभु, नेपाली जगत मण्डली प्रभु एलीको दिन जस्ता सन्दुक भित्राइयो तर परमेश्वर बिनाको। हे परमप्रभु, शर्मलाग्दो अवस्था एलीको दिनले, एलीको समयले ती कुराहरूलाई प्रदर्शनी गर्दै निन्दापूर्ण कामहरू, निन्दापूर्ण व्यवहारहरू, यस्तै अवस्था प्रभु यस वर्तमान युगमा मण्डली प्रभु आँखा नउग्रेको कारण, कान नउग्रेको कारण, हृदय नउग्रेको कारण प्रभु यी सबै कुराहरू नेपाली जगतभित्र तपाईँ यीशु प्रभुको टाइममा बसालेका ती सबै सिस्टमहरू यी दिनहरूमा नेपाली जगत मण्डलीभित्र प्रभुजी ती ओहिरिरहेका समस्याका हुरी बतास, अनेकौं प्रकारका मण्डलीलाई ठेस लाग्ने सिद्धान्तका कुराहरू, मानिसको विचारलाई डाइभर्ट गर्ने, मानिसको विचारलाई अल्झाउने, बाधा र बन्धना पार्ने यी सबै व्यवस्थाका पण्डितहरू, शास्त्रीहरू, फरासीहरू, सदुकी, ती सबै ती समयका चलिरहेका, अपरेट भइरहेका, हे परमप्रभु तपाईँ येशू प्रभुको देह मण्डली नेपाली जगतमा प्रभु यी दिनहरूमा एक्टिभ भएको छ, गढीहरू बसालेको छ। तर येशू प्रभु तपाईँको वचनमा जिउन, किनकि यी दिनमा यी समयमा तपाईँको शरीर नेपाली जगत मण्डलीमा नकुइन, तपाईँको शरीर हे परमप्रभु नेपाली जगतमा सुरक्षित रहन म पुकार गर्दछु। हे परमप्रभु तपाईँको हातबाट दाउदले आउनेवाला समयका पुस्तौँ पुस्तापछि एउटा शरीर यस पृथ्वीमा कहिले पनि नकुहिने, कहिले पनि त्यो शरीर असुरक्षित नहुने, तर सुरक्षित रहेर फल फलाउने, उनको आँखाले देखेका, उनको हृदयले देखेका, उनका जीवनले देखेका ती विषयको कुरामा प्रभु तपाईँको देह शरीरको बारेमा ओ लाठेडोनाई उनका जीवनले सेवाको कामहरू नकुइने, ख्रिस्टको शरीरको अङ्गहरू नछुइटिने, फ्र्यागमेन्ट नहुने, विध्वंस नहुने, धुलो पिठो नहुने त्यो एउटा शरीर ओ लाट दाउदले देखे प्रभु। तर हे परमप्रभु तपाईँको शरीर यी वर्तमान युगमा, वर्तमान मण्डली नेपाली जगतमा प्रभु ख्रिस्टको शरीरको संरचना हामी नेपाली जगत मण्डली प्रभु गरिब भयौँ, हामी नेपाली जगत मण्डली दरिद्र भयौँ प्रभु तपाईँको शरीरलाई। हे परमप्रभु यस वर्तमान युगमा चिहानतिर लाने, कुहिने ठाउँमा बसाल्ने त्यो सुरक्षित शरीरको बसालेको त्यो शरीर प्रभु असुरक्षित बनाउने बसालिएका अवस्थामा प्रभु हामी नेपाली जगत मण्डली शक्ति बिनाको, प्रेम बिनाको, सबै देखावटी, मक्किएको चर्किएको अवस्थाका बसालेको मण्डली प्रभु हामी हुन आइपुग्यौँ प्रभु। यी कुराहरू न त अब्राहमले देखे, न त दाउदले देखे, न त तपाईँ परमेश्वरले दानिएललाई यी अहिलेको वर्तमान अवस्थाको मण्डली तपाईँ परमेश्वरले प्रकट गर्नु। तर तपाईँ परमेश्वरले त एल ओलाम परमेश्वर, तपाईँले त अनन्तका परमेश्वर, तपाईँ ज्ञानले भरिएका, बुद्धिले भरिएका, समझले भरिएका, परमेश्वरको वचनका सल्लाहले भरिएका, परमेश्वरको आत्माका ज्ञान बुद्धि र समझका कुराले भरिएका, तपाईँको आत्माको भयले भरिएका, तपाईँको आत्माको शक्तिले भरिएका, हे परमप्रभु, पुस्ताौँ पुस्ताका मानिसहरूले तपाईँको शरीरलाई देखे र ती अनुसार बखान गरिदिए। त्यस ख्रीष्ट येशू प्रभु तपाईँको शरीर किल्ला भएको शरीर, पर्खाल लगाएको शरीर, त्यस उच्च परमप्रभुको पवित्र डाँडा बसालेको शरीर, जहाँ तपाईँ परमेश्वरले पवित्र आत्मालाई सुमनिङ गर्नलाई ख्रीष्ट प्रभु तपाईँको शरीर देह यस पृथ्वीमा बास गर्ने मानिसहरूको भिडको बिचमा, जाति जातिहरूको बिचमा नेपाली जगत मण्डलीलाई पनि प्रभु तपाईँ परमेश्वरले त्यस पवित्र पर्वतमा तपाईँलाई आराधना गर्न, जसरी मोशाका दिनमा परम प्रभुलाई परमेश्वरको पर्वतमा आराधना गर्न लानुभएका परमेश्वर, परमेश्वरको देश, प्रतिज्ञाको देश, उन्नतिका देश, दुध र मह बग्ने देश, परमेश्वरको हरेक वचनका बल, सामर्थ, ज्ञान, बुद्धि, समझ, छाउनी पहरा, परमेश्वरको वचनले भरिएको देश, परमेश्वरको वचनको फ्लो भइरहेको देश, परमेश्वरको वचनका नदी बगिरहेको देश। ओ लाठे डोनाई, त्यस सहर, त्यस पहाडमा दाउदको दिनले ती कुरालाई ठानिरहेको देश, परमेश्वरको मनोहर विचारलाई ठानिरहेको देश, मोशाका दिनमा अगाडि बढिरहेका हो लाठे डोनाई, तपाईँ परमेश्वरको विषयको कुराहरू हे परमप्रभु त्यस पवित्र पर्वतमा सारा जातिहरूलाई, जातिहरूको बिचमा नेपाली जगत मण्डलीलाई त्यस तपाईँको पवित्र पर्वत तपाईँलाई सेवा गर्न, आराधना गर्न, उपासना गर्न, तपाईँ परमेश्वरको वचनका शक्ति र सामर्थ्यको घोषणा गर्न, सेवकाईको हरेकको जीवनबाट ख्रीष्ट प्रभु तपाईँ प्रकट हुने। हे परमप्रभु, त्यस पवित्र पर्वत जहाँ बसालेको तपाईँको शरीरमा हरेकको जीवनमा पवित्र आत्मा तपाईँले सुमनिङ गर्नुहुने, आफ्नो विषयका कुराहरूलाई ख्रीष्ट प्रभुलाई महिमित तुल्याउने विषयका कुराहरू त्यस पवित्र पर्वतले आह्वान गरिरहेका तपाईँ परमप्रभु परमेश्वरका धार्मिकताका कामका श्रेष्ठताका कुराहरू हे परमप्रभु हामी नेपाली जगत मण्डलीले तपाईँ परमप्रभु परमेश्वर तपाईँको पवित्र पर्वतलाई बिठुलो पारे प्रभु, मन गढन्ती कुराले, शरीरका जब्बरेपनका कुराले, शरीरका अनेकौं प्रकारका लालसाको कारणले, शरीरका अनेकौं प्रकारका तपाईँ परमेश्वरको सहरलाई, शरीरलाई हे परमप्रभु मैला कसिङ्गर तपाईँ परमप्रभुको सामु थुपारिदिउँ प्रभु। हे परमप्रभु, हामीलाई क्षमा दिनुहोस्। जसरी इजरायलीहरूले, यहुदीहरूले 2.5 कुलले, 10.5 कुलले बारम्बार बारम्बार तपाईँ परमप्रभुलाई घृणित काम गरेर तपाईँ परमप्रभुलाई तिरस्कार गरे, तपाईँको समाजलाई फोहोर गरे, तपाईँको समाजलाई, सबाटिकल वर्षलाई उनीहरूले प्रभु तपाईँलाई अनादर गरे। हे परमप्रभु, हामी नेपाली जगत मण्डली यस्तै भएका छौँ प्रभु। यतिका वर्ष, यतिका मेहनत परिश्रम, हे परमप्रभु, उभानो अवस्थामा, फलदायी नहुने अवस्थामा नेपाली जगत मण्डली प्रभु अनेकौं वर्षहरू प्रभु भूमि खञ्चत नभइकन भूमिमा हे परमप्रभु फलहीन भएर इजरायलीहरू जस्तै प्रभु तपाईँ परमप्रभुको कामबाट वञ्चित भए, तपाईँको ज्ञान बुद्धि र समझका श्रेष्ठताका, तपाईँ परमेश्वरको सल्लाहका श्रेष्ठताका, तपाईँको भयका श्रेष्ठताको कुराहरूमा हामी नेपाली जगत मण्डलीले प्रभु यतिका वर्ष, यतिका दशकहरू हे परमप्रभु शून्यतामा, आकार बिनाको अवस्थामा हे परमप्रभु हामी नेपाली जगत मण्डलीले व्यतीत गरौँ प्रभु। जबकि तपाईँ परमेश्वरको दासहरूले, तपाईँको मानिसहरूले ख्रीष्ट येशू प्रभु तपाईँको शरीरलाई, तपाईँ प्रभुको शरीरका सुवासनाका कामहरूका प्रतिफलका कुराहरूलाई प्रभु उनीहरूले देखे, बखान गरिदिए। यी दिनका यी समयका मानिसहरूको जीवनमा अनगिन्ती अनगिन्ती दुध र मह बगिराख्ने परमेश्वरको आत्माले दिएका कुराहरूका फलले छागिएका, सेवाको कामले छागिएका हे परमप्रभु यी कुरा प्रभु हामी नेपाली जगत मण्डलीले तपाईँ परमेश्वरलाई निन्दा गर्यौँ प्रभु, फलहीन भएर निन्दा गर्यौँ, अनेकौं प्रकारका सिस्टम भित्राएर तपाईँ परमेश्वरलाई निन्दा गर्यौँ प्रभु। मानिसहरूको हृदयको आँखा नखोल्ने तरिकाका समय व्यतीत गरेर प्रभु तपाईँ परमेश्वरलाई निन्दा गर्यौँ। हे परमप्रभु, हामीमाथि दया गर्नुहोस्, हामीमाथि कृपा गर्नुहोस्। तपाईँको वचनका जीवन प्रभु नेपाली जगत मण्डलीमा भित्रिन सकेन। यसै कारण प्रभु हामी नेपाली जगत मण्डली दशकौँ दशक दशकौँ दशक हामी मरेर गयौँ, हामी सुतेर गयौँ, निधाएर गयौँ, हामी कोमामा गयौँ प्रभु। हामीलाई क्षमा दिनुहोस् प्रभु। हे परमप्रभु, वर्तमान युग मण्डलीमा तपाईँ येशू प्रभुको विषयको कुरामा हे परमप्रभु सावलका ती दिनका ती समयका घोर निन्द्रामा परेछ हामी नेपाली जगत मण्डली हे परमप्रभु घोर निन्द्रामा पर्यौँ। हे परमप्रभु, हामीमाथि दया गर्नुहोस् ल। हे परमप्रभु, हामीले बिउझाउनुहोस्। केवल तपाईँको वचनले प्रभु हामीलाई बिउझाउनुहोस् प्रभु। हामी नेपाली जगत मण्डलीलाई तपाईँ परमप्रभु परमेश्वरलाई दर्शाउन विश्वासका कामद्वारा प्रभु हामी सकेनौँ, वचनका सामर्थ्यबाट सकेनौँ, सङ्गतिका सामर्थ्यबाट सकेनौँ, फेलोसिपका सेवकाईका सामर्थ्यबाट हामीले सकेनौँ प्रभु। अनि हामी तपाईँ परमेश्वरलाई विभिन्न रीतिले, विभिन्न तरिकाले तपाईँ परमेश्वरलाई प्रचार गर्न खोजिरहेछौँ प्रभु, तपाईँ परमेश्वरलाई देखाउन खोजिरहेछौँ प्रभु। ओ लठेडो नहाई, तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु। यी दिनमा, यी पुस्तामा हरेक स्थानीय मण्डली नेपाली जगतमा हरेकको जीवनमा, हरेकको सेवकाईमा, हरेक सङ्गतिमा जोडिने विषयमा, हरेक सङ्गतिका प्याटर्नहरूको समाभागितामा हे परमप्रभु तपाईँको आत्मामा जोडिन, तपाईँको वचनमा जोडिन, तपाईँ परमेश्वरको क्रियाकलापमा जोडिन प्रभु नेपाली जगत मण्डलीलाई सहायता गर्नुहोस् न। हे सर्वशक्ति, हामी सुक्खा भयौँ प्रभु, सुक्खा हड्डीको रूपमा भयौँ, सुक्खा जमिनको रूपमा भयौँ, छाला र हड्डीको रूपमा भयौँ प्रभु। हाम्रो मन र विचारहरूमा हे परमप्रभु सबै रङ सिस्टमले हेराइमा सुनाइमा सबै हे परमप्रभु भाइरसहरू पस्यो। परमेश्वरको वचनको जरामा स्थिर नहुने, जरा नगाडेको अवस्थाका बसालिन प्रभु भाइरसहरू प्रवेश गरे, खुवाउने मखाउने। हे परमप्रभु नेपाली जगतमाथि दया गर्नुहोस् प्रभु। तपाईँ परमप्रभुको वचनमा जरा हालिएका यस वर्तमान युगका पुस्ता सामुएलको दिनले तपाईँको वचनलाई सबैभन्दा माथि आदर गरे प्रभु। हे परमप्रभु दया गर्नुहोस्। तपाईँको मानिसहरू कमजोरता दुर्बलतामा पहिलो पुस्ताका मण्डलीले पवित्र आत्माको सामर्थ्यमा वचनको भरिपुरीमा पहिलो पुस्ताको निम्ति जिउनु ख्रिस्ट बसालिएका पहिलो पुस्ता हे परमप्रभु तपाईँ येशू प्रभुको शरीर देहको दस्तावेज बसालिन, प्रमाणित गरिएका सेवकाई बसालिन प्रभु उनीहरूको जीवन संसारको निम्ति हे परमप्रभु अनेकौं अवस्था र पीडामा पनि प्रभु तपाईँ परमेश्वरले दया गर्नुभयो प्रभु। ओ लाठेडोना, म प्रार्थना गर्दछु प्रभु, ती दिनमा ती समयमा चाहिँ यी दिनका यी समयका वर्तमान युग मण्डलीका प्रभु तपाईँ मालिक प्रभु तपाईँ, जसको सेवा एलियाले भने जस्तो जसको सेवा म गर्दछु, जसको सामु म उभिँदछु प्रभु, नेपाली जगत मण्डली वर्तमान युग मण्डली प्रभु तपाईँको सामु उभिने, तपाईँको सेवा गर्ने, पावलले भने जस्तै ख्रिस्टको खातिर म मेरो शरीरलाई ख्रिस्टको शरीर नखुनेको निम्ति, न बाङ्गो हुनको निम्ति, टेढो नहुनको निम्ति, तर उहाँको महिमाका उहाँका सिद्धतामय शरीरका कामहरूमा दिनहुँ आफूलाई स्थिर गर्ने विषयमा स्थिर गरेर सेवा गरेका सर प्रभु यस वर्तमान युगका मण्डलीले तपाईँ परमप्रभुलाई सेवा गर्न, आराधना उपासना आदर गर्न, भक्तिपूर्ण जीवन जिउन प्रभु तपाईँको अनुग्रह होस् प्रभु। म बिन्ती प्रार्थना चढाउँदछु प्रभु। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, पुत्र प्रभु यीशु ख्रिस्टको नाउँमा हामीमाथि दया गर्नुहोस्। तपाईँ यीशु प्रभुले ती दिनमा बोल्नुभएका कुराहरू कि तपाईँ परमेश्वरको माथिका कुराहरूमा मन लगाउने, माथिका कुराहरूमा भिज्ने, माथिको कुराहरूमा डुब्ने, माथिको कुराहरूमा रोपिने, माथिको कुराहरू छरिने, माथिको कुराहरू यस पृथ्वीमा बसालेका ख्रिस्ट प्रभु तपाईँको देह, ख्रिस्ट प्रभु तपाईँको शरीर, परमेश्वरले प्रेम गर्नुभएका आफ्नो पुत्र प्रति तपाईँ परमेश्वरको प्रेम हे परमप्रभु यस पृथ्वीमा पृथ्वीका मानिसले सेवाको काममा खटिएका मानिसले, तपाईँ परमेश्वरको मार्गलाई सोझ्याउने मानिसले, तपाईँ परमप्रभुको धाँधोमा उभिदिने मानिसले, तपाईँ परमप्रभुको ग्रेटर ट्रान्जिसनिङका क्षेत्रमा प्लग इन गर्नलाई उभिदिने मानिसले परमेश्वरको पुत्रको बारेमा सुनेका गवाईका मानिस, हे परमप्रभु, जसको शरीर यस पृथ्वीमा अनेकौं प्रतिज्ञाका सन्तानहरूको साथमा ख्रीष्ट येशूमा एडप्ट गरिएका, ख्रीष्ट येशूद्वारा कलमी बाँधिएका ख्रीष्टको शरीर यस पृथ्वीका अनेकौं अनेकौं असंख्य जातिहरू तपाईँको शरीरमा, तपाईँको धार्मिकतामा त्यो शरीरभित्र बसालेका, हे परमप्रभु, यो शरीरलाई यो पृथ्वीमा बसालेका तपाईँको मन्दिर, तपाईँको देहलाई प्रभु सम्हालिदिनुहोस्, जो तपाईँको वचनले बनिएको छ कि तपाईँको शरीर सुरक्षित छ भनिकन। तर हाम्रो आफ्नै तरिकाको कारण उठाइ बसाइ बोली वचन व्यवहार हमेसा दशकौं दशक, हरेक वर्ष हरेक दशक ठेस ठोकर हानि नोक्सानी बदनामी पासोइ पासोहरूको बीचमा बसालेको मण्डली प्रभु, नेपाली जगत प्रभु दया गर्नुहोस् ल। हे परम प्रभु, तपाईँ प्रभु यीशुले अघिबाटै भन्नुभयो अनि ती कुरामा कहिले पनि ख्याल गरेनौँ प्रभु। हामी नेपाली जगत मण्डलीले त्यही शत्रुले उखाल्न, भत्काउन, नाश गर्न हर हमेसा तपाईँको मण्डली ख्रिस्ट प्रभु, तपाईँको शरीरलाई, नेपाली जगतलाई मण्डली काँचै रहन, मण्डली ओबानै रहन, मण्डली सुतेको अवस्थामै रहन, मण्डली मरेको अवस्थामा रहन, मण्डली ड्यामेज भएको अवस्थामा, मण्डली कुपोषण भएको अवस्थामा रहन मण्डली चाहन्छ प्रभु शत्रुले। तर त्यो शत्रुप्रति शिर कुच्याउने कुरा हरेक स्थानीय मण्डली सदस्यहरूले प्रभु तपाईँको जनहरूले, सन्तहरूले त्यसको शिर कुच्याउने प्रसङ्ग, त्यसको शिर कुच्याउने परमेश्वरको वचनका प्रयोगहरू जीवनमा, व्यवहारहरू दशकौं दशक, वर्षौं वर्ष प्रभु कहिले पनि बाल्य अवस्थादेखि हामी ट्रान्जिसनिङ हुन सकेनौँ। हे परमप्रभु, त्यही कुरा भत्काउन, नाश गर्न, उदाङ्ग पार्न प्रभु हामी नेपाली जगत मण्डली हर हमेसा ती कुरामा हामी लागिरहन्छौँ प्रभु। हामीमाथि दया गर्नुहोस् लर्ड। हे सर्वशक्तिमान, म प्रार्थना गर्दछु यीशु प्रभुको नाउँमा कि हे प्रभु, तपाईँ परमप्रभु परमेश्वरले आफ्नो देहप्रतिको वास्ता, देहप्रतिको चासो, देहप्रतिको सान्त्वना, ढाडस, साहस तपाईँ प्रभुले अघिबाटै बोल्नुभयो। इभन तपाईँ परमेश्वरले आफ्नो विषयको कुरामा हामी मानिसप्रतिको परमेश्वरको प्रेम अघिबाटै झल्किसकेको कुरालाई तपाईँको शरीरमा ढाल्नु हुने प्रभु तपाईँले ती समयका आफ्ना नजिकका मानिसहरूलाई, आफ्नो डेलिगेटेड भएका मानिसहरूलाई दर्शाउँदा पछिल्लो समयको सेवाको काममा भर्ना गरिएका मानिस ती दिनमा प्रभु शत्रुको पासोमा परेको पत्रुसले आफूलाई थाहा गर्न सकेन। अहिले त्यस्तै अवस्थामा छौँ प्रभु हामी स्थानीय मण्डली, नेपाली जगत मण्डली प्रभु, शत्रुले सोइरहेको, शत्रुले पासो हालेको मन विचार, सोचाइ विचार, काम गराई, उठाइ बसाई, बोली बसाई, सुनाई, हेराई, बोलाई, सबै कुरामा ए परमप्रभु मण्डली हरेक समय पासो मात्रै आउने, पासो मात्रै बनिने यी कुरालाई प्रभु हामी नेपाली जगत मण्डलीले तपाईँको वचनद्वारा सिपालु, बुद्धिमानी, ज्ञानले भरेका, बुद्धिले भरेका, समझले भरेका, परमेश्वरको वचनले भनेअनुसार परमेश्वरको ज्ञानले यस पृथ्वी भरिनेछ। परमेश्वरको महिमामय आफ्ना वचनको व्यवहारले भरिनेछ। प्रभु, यी सबै कुरामा हामी प्रभु शत्रुले उखालिदियो, शत्रुले तित्तर बित्तर गरिदियो, शत्रुले मानिस ख्रिस्टको मण्डलीका हरेक अङ्गहरूलाई प्रभुजी, हे परमप्रभु, सबै तित्तर बित्तर गरिदियो। प्रभु, हामीमाथि दया गर्नुहोस्, हामीमाथि कृपा गर्नुहोस् प्रभु। हे परमप्रभु, तपाईँ परमप्रभुको अनुग्रह होस् प्रभु नेपाली जगत मण्डलीमा। तपाईँ परमप्रभु परमेश्वर आफ्नो वचनमा बलियो पर्खाल, चट्टान, किल्ला, रक्षक, उद्धारक तपाईँ प्रभु हुनुहुन्छ। हे परमप्रभु, यो पुस्तामा मरियमको विषयमा तपाईँले बोलेको वचन यो पुस्ताबाट नखोसिएको होस्, यो पुस्ताबाट नउम्किएको होस्, यो पुस्ता प्रभु धुला पिठो नभएको होस्। हे परमप्रभु, म पुकारा गर्दछु, तर हे प्रभु तपाईँको वचनले भने जस्तै कंगाली अवस्था, दरिद्र अवस्थालाई घुर्यानबाट, धुलोबाट उठाउनु हुने, बलियो पार्नुहुने, सामर्थ्य पार्नुहुने परमेश्वर यस वर्तमान दशकलाई, वर्तमान युग मण्डलीलाई प्रभु तपाईँ प्रभुतिर, हे परमप्रभु तपाईँको भोइसतिर, तपाईँको स्वभावतिर, तपाईँ परमेश्वरको माइन्डतिर, तपाईँ परमेश्वरको माथिका कुराहरूतिर तानिन, बिउजिन, मरेको अवस्थाबाट जीवित भएर आउन, गाँजेको अवस्थाबाट छुटकारा भएर आउन, लत्रेको अवस्थाबाट बलियो भएर आउन, निसासेको अवस्थाबाट निस्केर आउन, यस वर्तमान युगमा प्रभु तपाईँको मण्डली नेपाली जगत, हे परमप्रभु तपाईँ प्रभुको, तपाईँ परमेश्वरको आफ्नो प्रिय प्रिय पुत्रलाई तपाईँ परमेश्वरले माथिबाट जवाब दिनुभयो। प्रभु, ती प्रसङ्गका, ती वातावरणका, ती धारण गरिएका, ती पृथ्वीमा जन्मिएका 30 वर्षको उमेरमा परमेश्वर पिताबाट परमेश्वरको वचनको ज्योति ख्रिस्ट प्रभुको शरीरमा बास गरिएका, शक्तिशाली काम हुनको निम्ति धारण गरिएका, प्रभुत्व गरिएका, फोर्सफुली प्रभु चाहिँ मोबिलाइज भइरहेका ती कुराहरू वर्तमान युगका मण्डली प्रभु तपाईँ प्रभुतिर बलियो भएर आउन, साहसिलो भएर आउन प्रभु तपाईँले सहायता गर्नुहोस्। प्रभु, म पुकारा गर्दछु, तपाईँकै अनुग्रह होस्, कृपा होस् प्रभु वर्तमान युग मण्डलीमा। धन्य होस् प्रभु तपाईँ येशूको नाउँमा